जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाली सेनाको नयाँ विज्ञापन खुलाएको छ। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। यहाँ रहेको छ नेपाली सेना श्री भर्ना छनौट निर्देशनालय जङ्गी अड्डा प्राड प्राविधिक हवाई विविध सेवातर्फका पदिक तथा बिलादार पदहरूको लागि दरखास्त आह्वान। पहिलो पटक प्रकाशित मिति 2082 12 महिना 27 गते यो विज्ञापन प्रकाशन गरिएको छ। नेपाली सेनामा रिक्त रहेका प्राड प्राविधिक हवाई विविध सेवातर्फका पदिक तथा बिलादार पदहरू खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति गर्नका लागि दरखास्त आह्वान गरिएको छ। देहायका योग्यता पुगेका नेपाली नागरिकले नेपाली सेनाको आधिकारिक वेबसाइट यति वा भर्ना छनौट निर्देशनालयको आधिकारिक पोर्टल यतिबाट अनलाइन दरखास्त फारम भरी सोको प्रिन्ट प्रतिसहित स्वयं उपस्थित भई नेपाली सेना केन्द्रीय भर्ना छनौट केन्द्र सानो भयाङ स्वयम्भूमा दरखास्त पेश गर्न आह्वान गरिन्छ। अब यहाँ रहेको छ आवश्यक सङ्ख्या, तपाईहरु यहाँ हेर्नु आवश्यक सङ्ख्या। यहाँ विज्ञापन नम्बर, पदको नाम, सेवा समूह, उपसमूह, सैनिक सन्धिको लागि यहाँ विज्ञापन खुलाएको छ, खुल्लातर्फ र समावेशीतर्फ। तपाईहरु यहाँ हेर्नु पदको नाम प्रासु नर्सिङतर्फ हेर्नु तपाईहरु जम्मा 10 जनाको लागि विज्ञापन खुलाएको छ। सैनिक सन्धिमा 1 जना, खुल्लामा 5, महिला 1, आदिवासी 2, मधेसी 1, जम्मा 10 जनाको लागि विज्ञापन खुलाएको छ। त्यसैगरी प्रासु ओभरसियरको लागि विज्ञापन खुलाएको छ, तपाईहरु हेर्न सक्नुहुन्छ। प्राजमो रेडियो मेकानिक्सको लागि विज्ञापन खुलाएको छ, मर्मत तथा सम्भारतर्फ जम्मा 8 जनाको लागि विज्ञापन खुलाएको छ, तपाईहरु यहाँ हेर्नु। त्यसै गरी यहाँ पण्डित हुदाको लागि विज्ञापन खुलाएको छ, पुजारी जम्मा 7 जनाको लागि खुलाएको छ, खुलामा 3 जना, बाँकी यहाँ हेर्नु तपाईहरु। अर्को यहाँ खुलाएको छ, तपाईहरु यहाँ हेर्नु प्राअम मेडिकलमा खुलाएको छ, यहाँ हेर्नु प्राअम मेडिकल जम्मा 15 जनाको लागि खुलाएको छ। त्यसै गरी यहाँ प्राअम जनरल मेकानिकलको लागि खुलाएको छ, जम्मा 26 जनाको लागि, तपाईहरु यहाँ हेर्नु। र यहाँ खुलाएको छ प्राअम रेडियो मेकानिक्सको लागि खुलाएको छ, जम्मा 80 जनाको लागि विज्ञापन खुलाएको छ, खुल्लामा 42 जना र जम्मा 80 जनाको लागि विज्ञापन खुलाएको छ। तपाईहरु यहाँ हेर्नु प्राअम जनरल मेकानिक्सको लागि खुलाएको छ, जम्मा 24 जनाको लागि। तपाईहरु यहाँ हेर्नु एकदमै राम्रोसँग भिडियोलाई पज गरेर। लास्टमा यहाँ अमलदार कर्मचारीको नयाँ विज्ञापन खुलाएको छ, यहाँ हेर्नु अमलदार कर्मचारी जम्मा 80 जनाको लागि विज्ञापन खुलाएको छ, खुल्लामा 45 जम्मा, यहाँ खुल्लामा 45 जना र जम्मा मिलाएर 87 27 जनाको लागि विज्ञापन खुलाएको छ। र अब यहाँ जम्मा टोटल गएर यहाँ विज्ञापन खुलाएको छ, सैनिक सन्धिमा यहाँ 17 जनाको लागि, खुल्लामा 171 जनाको लागि, महिलातर्फ 30 जनाको लागि, जम्मा मिलाएर यहाँ 330 जनाको लागि नयाँ विज्ञापन खुलाएको छ। कति जनाको लागि? 330 जनाको लागि नयाँ विज्ञापन खुलाएको छ सबै मिलाएर। यहाँ हेर्नु तपाईहरु खुल्लामा 171, महिलामा यहाँ 30, त्यसपछि आदिवासीमा 44, मधेसीमा यहाँ 42, दलित 21, पिछडिएको क्षेत्रमा 5 र जम्मा 330 जनाको लागि नयाँ विज्ञापन खुलाएको छ। अब यहाँ नोटमा तपाईहरु यहाँ हेर्नु नोटमा के के लेखेको छ। यहाँ प्राविधिक सुबेदार, जमदार र अमलदार, सैउ सैनिक उपचारिक रहेको छ। तपाईहरु यहाँ हेर्नु छोटकरीमा यहाँ लेखिएको छ। अब यहाँ 3 नम्बरमा दरखास्त पेश गर्ने मिति र स्थान रहेको छ। क नम्बरमा दरखास्त मिति 2082 साल 12 महिना 27 गतेदेखि मिति 2083 1 महिना 26 गतेसम्म र दोबर दस्तुर बुझाई मिति 2083 1 महिना 27 गतेदेखि मिति 2083 2 महिना 2 गतेसम्म यहाँ थप दिन 7 हुनेछ। उक्त अवधिको कार्यालय समयभित्र दरखास्त बुझाउनु पर्नेछ। तपाईहरु यहाँ हेर्नु कहिलेदेखि कहिलेसम्म तपाईहरु दरखास्त फारम भर्न सक्नुहुन्छ, यहाँ मिति दिएको छ, तपाईहरु गएर दरखास्त फारम भर्नु।
अब यहाँ रहेको छ 4 नम्बरमा दरखास्त दस्तुर। अब यसमा फारम भर्नको लागि कति दरखास्त दस्तुर लाग्छ तपाईहरु यहाँ हेर्नु। यहाँ रहेको छ दरखास्त दस्तुर। दरखास्त फारम बुझाउँदा उम्मेदवारहरूले श्री नेपाल बैंक लिमिटेडको खाता नम्बर यति, कार्यालय कोड यति र रासो शीर्षक नम्बर यति परीक्षा शुल्कमा निम्न पद अनुसार दस्तुर जम्मा गर्नुभई सोको सकलै भोचर एक वा अनलाइन मार्फत दस्तुर तिरेको हकमा दस्तुर तिरेको भुक्तानी रसिदको प्रतिलिपि एक अनलाइन भरेको दरखास्त फारम साथ पेश गर्नुपर्नेछ। सोही विज्ञापनमा एकभन्दा बढी समूहमा दरखास्त दिएमा प्रत्येक समूहका लागि 20% दरले थप दस्तुर बुझाउनु पर्नेछ।
अब यहाँ क नम्बरमा प्रासुको लागि यहाँ तपाईहरु यदि खुल्लामा फारम भर्नुहुन्छ भने 400 र समावेशीतर्फ फारम भर्नुहुन्छ भने थप 20% बुझाउनु पर्नेछ। त्यसै गरी यहाँ प्राजमको, यहाँ प्राजम र लेखाजमको लागि 300, पण्डित हुँदा सबै ट्रेडका प्राअम र अमलदार कर्मचारीको लागि 200 दरखास्त दस्तुर बुझाउनु पर्नेछ। यो खुल्लाको लागि हो। यदि तपाईहरु समावेशी समूहमा फारम भर्न चाहनुहुन्छ भने 20% थप बुझाउनु पर्छ, त्यो यहाँ भनेको छ। अब यहाँ 5 नम्बरमा आवश्यक योग्यता। अब कुन पदमा फारम भर्नको लागि कति शैक्षिक योग्यता चाहिन्छ तपाईहरु यहाँ हेर्नु। यहाँ रहेको छ जस्तै प्रासु नर्सिङ, यदि तपाईहरु प्रासु नर्सिङ पदमा फारम भर्न चाहनुहुन्छ भने यहाँ शैक्षिक योग्यता नर्सिङ विषयमा प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरी नेपाल नर्सिङ काउन्सिलमा दर्ता भएको। अब जस्तै यहाँ प्रासु ओभरसियरको रहेको छ, यहाँ प्राडजमको रहेको छ। यहाँ हेर्नु तपाईहरु प्राडजम पदमा फारम भर्नको लागि 10+2 वा सोसर उत्तीर्ण गरेको। यदि तपाईहरु कक्षा 12 पास गर्नुभएको छ भने तपाईहरु प्राडजम पदमा तपाईहरु फारम भर्न सक्नुहुन्छ। तपाईहरु एकदमै राम्रोसँग यहाँ हेर्नु, भिडियोलाई पज गरेर तपाईहरुको शैक्षिक योग्यता कति छ एकदमै भिडियोलाई पज गरेर हेर्नु। तपाईहरु कुन पदमा फारम भर्न सक्नुहुन्छ एकदमै राम्रोसँग यहाँ हेर्नु। अब यहाँ लास्टमा रहेको छ अमलदार कर्मचारी। तपाईहरु यहाँ हेर्नु लास्टमा के अमलदार कर्मचारी। अब अमलदार कर्मचारीमा फारम भर्नको लागि एसएलसी वा सोसर उत्तीर्ण गरी कम्तीमा 3 महिनाको कम्प्युटर आधार तालिम उत्तीर्ण गरेको। यदि तपाईहरु कक्षा 10 पास गर्नुभएको छ र 3 महिनाको कम्प्युटर कोर्स गर्नुभएको छ भने तपाईहरु यसमा एप्लाई गर्न सक्नुहुन्छ। एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु, तपाईहरुको शैक्षिक योग्यता कति छ, तपाईहरु कुन पदमा फर्म भर्न चाहनुहुन्छ, एकदमै राम्रोसँग तपाईहरु भिडियोलाई पज गरेर हेर्नु। अब यहाँ रहेको छ नोट, शैक्षिक योग्यतामा उल्लेखित एसएलसी भन्नाले हालको एसई जनाउने। के भनेको छ यहाँ एसएलसी भन्नाले हालको एसई जनाउने त्यो भनेको छ। शारीरिक योग्यता सबै पदका उम्मेदवारहरूको लागि हो यो, पुरुष र महिलाको लागि। उचाइ कम्तीमा यहाँ न्यूनतम 5 फिट 3 इन्च हुनुपर्ने, छाती नफुलाउँदा न्यूनतम 32 इन्च र फुलाउँदा न्यूनतम 34 इन्च हुनुपर्ने, यो पुरुषको लागि हो। वजन न्यूनतम 50 केजी 110 पाउन्ड हुनुपर्ने। आँखा चस्मा प्रयोग गर्ने भएमा आँखा प्लस माइनस 2 भन्दा बढी कमजोर नभएको हुनुपर्ने र सैनिक प्राविधिक सेवा अन्तर्गतका बालबाल उम्मेदवारको हकमा प्लस माइनस 2.5 2.5 भन्दा बढी कमजोर नभएको हुनुपर्ने। अब यहाँ रहेको छ बीएमआई न्यूनतम 16 देखि अधिकतम 27 सम्म हुनुपर्ने। यहाँ महिलाको लागि न्यूनतम 5 फिट उचाइ र वजन यहाँ न्यूनतम 40 केजी 88 पाउन्ड हुनुपर्छ, त्यो यहाँ भनेको छ। अब यहाँ अन्य योग्यता यहाँ रहेको छ, तपाईहरु एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु, तल के के उल्लेख गरिएको छ। यदि तपाईहरु फारम भर्न चाहनुहुन्छ भने अब तपाईहरु एकदमै राम्रोसँग यहाँ हेर्नु तपाईहरुको योग्यता कति छ र तपाईहरु फारम भर्नु। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। आजको लागि यति नै, हस् नमस्कार।